यो धेरै खुसी, हर्ष र उत्साहको समय हो। हामी सबै यसरी मिलेर जीवित परमेश्वरको उपस्थितिमा रहेर उहाँको आराधना गर्न पाएका छौँ। कसै कसैले यस्तो भनेको थियो, परमेश्वरले मान्छेलाई यस्तै गरिकन किन बनाउनु भयो होला? अनि सबै मान्छे छक्क पर्थे, के सोध्या होला यो। परमेश्वरले मान्छेलाई यस्तै गरिकन अहिले जस्तो छौँ नि हामी, त्यसरी नै किन बनाउनु भएको होला? अनि सबैले आफ्नो आफ्नो जवाब विभिन्न तरिकाले दिए। तर हामीले परमेश्वरको वचन पढ्दाखेरि, पढेपछि र प्रभुको उपस्थितिको नजिकमा जाँदाखेरि चाहिँ हामीले ठिकसँग बुझ्न सक्छौँ। किनभने हामीलाई किन यसरी बनाउनु भयो भन्दा उहाँ यस्तै हुनुहुन्छ, त्यस कारणले उहाँले हामीलाई यसरी बनाउनु भयो। हामीलाई परमेश्वरले आँखा किन दिनुभयो भन्दा हामीलाई चाहिएको कुरा हेर्नलाई मात्रै दिनुभएको होइन, परमेश्वरलाई हेर्न, उहाँको वचन हेर्न पनि दिनुभएको हो। त्यसकारण हामीले परमेश्वरलाई हेरेनौँ, उहाँको वचनलाई हेरेनौँ, यो आँखाको उपयोगिता पनि वास्तवमा ठिक हुँदैन। तपाईँलाई परमेश्वरले कान किन दिनुभयो भन्दा चाहिने नचाहिने कुरा मात्रै सुन्नको लागि होइन, समाचार सुन्नको लागि, भयभरका कुराहरू सुन्नका लागि मात्र होइन, परमेश्वरको वचन सुनेर त्यस अनुसार जिउनको लागि पनि दिनुभएको हो, होइन? अनि तपाईँलाई मस्तिष्क र मन किन दिनुभयो? मलाई, मान्छे जातिलाई मस्तिष्क र मन यसै कारणले दिनुभयो, हाम्रो ज्ञान अनि बुद्धिले परमेश्वरलाई नजिकबाट चिनेर उहाँको शक्ति, सत्यता, उपस्थिति, महानता, प्रभुत्वलाई राम्ररी बुझेर, नलेज, ज्ञानले, मनले, मस्तिष्कले बुझेर मनमा लिएर त्यही अनुसार अगाडि बढ्न हो। तपाईँको मुखमा उहाँले जिब्रो किन राखिदिनु भयो? त्यो जिब्रोको ठाउँमा हड्डी भइदिए भए के हुन्थ्यो होला? हड्डीको जिब्रो भइदिए भए के हुन्थ्यो होला? यो जिब्रो त्यसै कारणले राखिदिनु भयो कि तपाईँले चर्को स्वरमा उहाँको महिमा गर्न सकोस् भनेर हो। त्यसकारण उहाँको उपस्थितिमा आएर पनि, उहाँलाई चिनेर पनि, उहाँलाई जानेर पनि उहाँको चर्को स्वरमा आराधना गर्दैनौँ भने त्यो जिब्रोको औचित्य पनि छैन। किनभने यो जिब्रोले भए नभएका कुरा गर्छन्, होइन? नहुने नहुने कुरा गर्नको लागि मात्र होइन। त्यस कारणले हाम्रो जिउ, ज्यान, शरीर, अङ्ग प्रत्यङ्ग सबै उहाँले आफ्नो महिमाको निम्ति दिनुभएको हो। अनि यो ओठ, जिब्रो र तपाईँको यो दाँत अनि मुख किन यसरी बनाइदिनु भयो भन्दा तपाईँको मनको कुरा भन्नको लागि मात्र होइन, ख्रीष्ट येशू प्रभुको मृत्यु र पुनरुत्थानको प्रचार गर्नको लागि पनि हो। त्यसकारण तपाईँसँग मुख छ, जिब्रो छ, ओठ छ, सबै कुरा छ, तर आजसम्म येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको प्रचार गर्नुभएको छैन भने यो मुख, तपाईँको मुखको पनि सही प्रयोग भएको छैन। ठिक हो? सही प्रयोग भएको छैन। त्यसकारण आज हामी हेर्दैछौँ हिजो अस्तिकै क्रमलाई जोडेर कि तपाईँ अनि मलाई परमप्रभु परमेश्वरले हामी जस्ता छौँ त्यस्तै गरिकन सृष्टि गर्नुभयो र उहाँलाई चिन्ने मस्तिष्क र मन किन दिनुभयो? यी सबै कुराको संयोजनद्वारा, यी सबै कुरालाई एकै ठाउँमा राखेर येशू प्रभुको मृत्यु र पुनरुत्थानको प्रचार गरेर उहाँको महिमा गर्नलाई हो। त्यसकारण अब त्यो गरेका छौँ कि छैनौँ? त्यसकारणले आजको मूल कुरा ख्रीष्ट येशू प्रभुको मृत्यु र पुनरुत्थानको प्रचार गर्नु चाहिँ तपाईँको अनि मेरो मण्डली संयुक्त रूपमा र हरेक व्यक्ति व्यक्ति विश्वासीको जिम्मेवारी र सौभाग्य हो। के हो रे? येशू ख्रीष्ट प्रभुको मृत्यु र पुनरुत्थानको प्रचार गर्नु, यो सुसमाचार अरूलाई सुनाउनु तपाईँको र मेरो के हो? जिम्मेवारी र सौभाग्य। यो दुईटा कुरा नबिर्सिनुहोस्। के हो रे? सुसमाचार, ख्रीष्ट येशू प्रभुको मृत्यु र पुनरुत्थानको शक्ति, सत्यता र त्यसमा विश्वास गरेपछि हामीले पाउने स्वतन्त्रता, मुक्ति, उद्धार, पाप क्षमा र अनन्त अनन्तसम्म स्वर्गधाममा बस्न पाउने सौभाग्यको प्रचार गर्न चाहिँ तपाईँलाई यो जिम्मेवारी र सौभाग्य दिनुभएको छ, अरूलाई छैन। त्यसकारणले यसको यो तरिकाले हामीले अगाडि बढेका छैनौँ भने तपाईँको कान पनि व्यर्थ जान्छ, याद गर्नुहोस्। तपाईँको मुखको पनि खासै औचित्य रहन्न। जुन उद्देश्यको लागि सृजना भएको त्यसको लागि प्रयोग भएन भने त्यो व्यर्थ हुन्छ। त्यसकारण आउनुहोस्, यो जिम्मेवारी र सौभाग्यलाई अब आज कसरी पुरा गर्न सक्छौँ, म तपाईँहरूलाई दुईवटा कुरा बताउँछु। अनि त्यो दुईवटा कुरा मध्ये पहिलो कुरा चाहिँ यसभन्दा अगाडि हेरिसकेकोलाई अलिकति सम्झना दिलाइदिने रिमाइन्डरको लागि मात्र हेर्छौँ भने दोस्रो कुरा चाहिँ महत्त्वपूर्ण छ आज। अनि त्यो दोस्रो कुरा अन्तर्गत पनि दुईवटा उदाहरणहरू तपाईँ हामी सबै मिलेर हेर्नेछौँ। त्यस कारणले हामी पहिलो मत्तीको कतिको कति अरे 28:20लाई हामीहरू पढ्नेछौँ अनि पहिलो पत्रुस 3:15लाई पढ्नेछौँ। ल पहिला हामी सबै मिलेर पढौँ, ठिक छ? यता देख्नुहुन्न भने तपाईँ आफ्नो बाइबललाई हेरेर राम्रोसँग हेरेर पढ्नुहोस्। अनि हामी सबैले चर्को स्वरमा पढ्नेछौँ, ठिक छ? तयार हुनुहुन्छ? पहिला मत्ती 28:20लाई पढौँ अनि त्यसको लगत्तैपछि पहिलो पत्रुस 3:15लाई पढौँ। यता देख्नुहुनेले यता हेरेर पढ्दा पनि भइगयो र तपाईँ यता देख्नुहुन्न अप्ठ्यारो छ भने आफ्नो बाइबल पल्टाएर निहुरेर चर्को स्वरले घोषणाको मनसायले पढिदिनुहोस्, ठिक छ? आमेन, आमेन। 1 2 3 4। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। तलको पढौँ। तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस। त्यो काम नम्रता र श्रद्धा साथ गर। आमेन। सबैले पढ्नु भएको हो? हो, तपाईँलाई थाहा छ, चर्को स्वरमा परमेश्वरको वचनको घोषणा गर्दाखेरि नि पवित्र आत्माले तपाईँको हृदयमा काम गर्नुहुन्छ, दुष्ट शैतान पनि भागेर जान्छ। आज त्यसकारण परमेश्वर यी वचनका खण्डहरूद्वारा तपाईँसँग बोल्न तपाईँको नजिक हुनुहुन्छ। उहाँको आवाजलाई स्वीकार गर्न, ग्रहण गर्नको लागि हामीले हाम्रो हृदयलाई तयार गर्न प्रार्थना गरौँ। पवित्र आत्मासँग हार गुहार, मद्दत र प्रकाश मागेर प्रार्थना गरौँ। हे हाम्रा सर्वोच्च जीवित महिमाका परम धन्य परम प्रभु प्रतापी परमेश्वर पिता, तपाईँ जीवित हुनुहुन्छ र हामीलाई यो मुख ओठ जिब्रो यसै कारणले दिनुभयो कि ख्रीष्ट येशू प्रभुको मृत्यु र पुनरुत्थानको घोषणा गर्नलाई पवित्र आत्माको शक्ति र सामर्थ्यमा अनि ग्रहण गर्नेहरूले उद्धार मुक्ति पाएर अनन्त अनन्त अनन्तसम्म तपाईँ परम प्रभु परमेश्वरसँग बस्ने सौभाग्य, त्यो जीवन उनीहरूले पनि पाउन् भन्ने उद्देश्यले हामीलाई यो आज्ञा दिनुभएको हुनाले यो अब के कसरी पुरा गर्न सक्छौँ हामी हेर्दैछौँ। पवित्र आत्माले हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद छ। हामी सबैसँग व्यक्तिगत रूपले हृदयभित्र मन मस्तिष्कभित्रसम्म बोल्नुहोस् भन्दै पवित्र आत्मासँग प्रकाश माग्दै मण्डली मिलिकन प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। अब यी दुईवटा खण्डमा भएको सानसानो एक दुईवटा महत्त्वपूर्ण कुराहरूलाई तपाईँको सामु राखेर अनि म सरासर अगाडि बढ्छु। यहाँनिर परमप्रभु परमेश्वरले जगतको अन्त्य अथवा युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुन्छु भनेर, साथमा छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अब आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्, सुन्नुहोस्। म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु, सधैँ तिमीहरूका साथमा छु। अब तपाईँले राम्रोसँग बुझ्नुहोस्, यो जगतको अन्त, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भन्ने प्रतिज्ञा त्यति बेला मात्रै तपाईँको जीवनमा पुरा हुन्छ, त्यति बेला मात्रै तपाईँले अनुभव गर्न पाउनुहुन्छ जति बेला यसको अगाडि भनिएको कुरा तपाईँले गर्नुहुन्छ। यसको अगाडि के लेखेको छ त भन्दा, मैले आज्ञा गरेका सबै कुरा पालन गर्न। पहिला कुरा, परमेश्वरले उहाँको वचनमा आज्ञा गर्नुभएका कुरा पालन गर्नको निम्ति तपाईँलाई मस्तिष्क र हृदय दिनुभएको हो।
त्यत्तिकै होइन, मस्तिष्कले बुझ्छ, हृदयले पालन गर्छ, त्यसका लागि दिनुभएको हो। त्यस कारणले गर्दाखेरि तपाईँ अनि मलाई, तपाईँ अनि मसँग हाम्रो परमेश्वर सधैँ त्यति बेला रहनुहुन्छ जति बेला हामी ख्रीष्ट येशू प्रभुको मृत्यु र पुनरुत्थानको घोषणा मानिसहरूको बीचमा गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ। अनि त्यति बेला तपाईँ अनुभव गर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा, सिधा रूपमा तपाईँ अनुभव गर्न सक्नुहुन्छ कि ख्रीष्ट येशू प्रभुले आफ्नो यो मत्ती 28:20 गर्नुभएको प्रतिज्ञा साँच्चीकै मैले अनुभव गरेँ भन्ने खालको अनुभवमा तपाईँ पुग्नुहुन्छ। तर गर्नु भएन भने यो एकादेशको कथा जस्तो मात्र हुन्छ तपाईँको लागि। अनि पहिलो पत्रुस 3:15 यहाँनिर पत्रुसले पनि के भन्छ त भन्दाखेरि ख्रीष्ट येशू प्रभुलाई नलेजले अथवा ज्ञानले, मस्तिष्कले मात्रै चिनेर हुँदैन। म तपाईँलाई सिधै भन्छु, तपाईँले बुझ्नुपर्ने, मैले बुझ्नुपर्ने कुरा के छ भने जसले प्रभु येशूलाई आफ्नो मस्तिष्कले अथवा ज्ञानले, नलेजले मात्रै चिनेको छ भने उसको हृदय खोक्रो हुन्छ। उसको हृदयमा परमप्रभु परमेश्वरप्रति श्रद्धा हुँदैन। किनभने श्रद्धा भनेको यहाँबाट फुटेर निस्किने कुरा होइन, यहाँबाट निस्किने कुरा हो। आमेन। हृदयबाट निस्किने कुरा हो श्रद्धा र भक्ति। त्यस कारणले गर्दाखेरि तपाईँ अनि मैले यो कुरालाई राम्रोसँग बुझ्न पर्छ। अनि यहाँनिर येशू ख्रीष्ट प्रभुको मृत्यु र पुनरुत्थानको घोषणा गर्नको निम्ति कहिले कहिले तत्पर बस भन्ने लेखिएको छ। सधैँ त्यसको लागि के भएर बस? तत्पर भएर बस, तयार भएर बस। अनि त्यो काम चाहिँ नम्रता र श्रद्धा साथ गर्नको लागि पत्रुसले यहाँनिर हामीलाई सुझाव दिएको छ। त्यस कारणले गर्दा हामी तपाईँले बुझ्नुपर्ने वास्तविक कुरा, मूल कुरा चाहिँ तपाईँ अनि मलाई परमेश्वरले अरू कुनै पनि प्राणीलाई नदिएको मस्तिष्क र हृदय तपाईँ अनि मलाई दिनुभएको चाहिँ उहाँको वचनको गहिरो सत्यता, पवित्र आत्माको आवाजलाई सुन्न, बुझ्न, विचार गर्न र हृदयले श्रद्धा र भक्ति साथ त्यसलाई पालन गर्न र त्यस अनुसार प्रभुको सेवा गर्दै अगाडि बढ्दै जानको निम्ति उहाँले हामीलाई दिनुभएको हो। त्यस कारणले म अब अलिकति अस्तिको हप्तामा भनेको कुरालाई गरेर अगाडि बढ्दैछु। सुसमाचार के हो त भन्दाखेरि, अनि यो चाहिँ के हो भनेका थियौँ हामीले? के हो भनेका थियौँ? बिर्सिसक्नुभयो कि क्या हो? सुसमाचार प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान अरूलाई सुनाउनु भनेको के हो रे? विजयको घोषणा गर्ने हो। के गर्ने हो रे? जितको घोषणा गर्ने हो। हारको घोषणा कसैले पनि गर्दैन, लुकेर बस्छ, लुकाएर राख्छ, हो कि होइन? नभनिकन गुपचुपमा राख्छ। तर जितको घोषणा चाहिँ अग्लो ठाउँमा बसेर ठुलो स्वरले अनि धेरै माध्यमहरूद्वारा त्यो जितको घोषणा चाहिँ यसरी गरिएको हुन्छ अनि गर्न पर्छ। अनि प्रभु येशू ख्रीष्टले के के कुरामाथि जित हासिल गर्नुभयो, विजय हुनुभयो रे? अस्ति गएको हप्तामा हामीले हेरेका थियौँ के के कुरामाथि प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले विजय गर्नुभयो रे भन्नुहोस् त। पापमाथि, अनि शैतानमाथि र तेस्रो संसारमाथि। अब यो पापमाथि भनेको चाहिँ के हो रे? पापले कहाँ लैजान्छ रे मान्छेलाई? मृत्यु र नरकमा लैजान्छ। त्यस कारणले गर्दाखेरि पापमाथि विजय भन्नुको अर्थ के हो रे? प्रभु येशू ख्रीष्टको क्रुसको बलिदान, मृत्यु र पुनरुत्थानले अनि त्यसमाथि विश्वास गर्नेले के के माथि विजय पाउँछ? मृत्यु र नरकमाथि विजय पाउँछ। कुरा बुझ्नुभयो? पाप क्षमा हुन्छ, पापबाट स्वतन्त्र हुन्छ भन्नुको अर्थ मृत्यु र नरकमाथि विजय हुन्छ भन्नु हो। त्यस कारणले तपाईँहरू जो जतिले सच्चा हृदयले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा ग्रहण गर्नुभएको छ भने तपाईँहरू अब चान्चुने मान्छेको होइन। के के कुरामाथि विजयी हुनुभएको छ अरे? मृत्यु र नरकमाथि विजय हुनुभएको छ। तपाईँ जोडले हालेलुया भन्न सक्नुहुन्छ? हालेलुया। यो ठुलो कुरा हो। हामीले अस्ति हेरिसकेका छौँ। यो त कुनै पनि विद्वानको बुद्धिले, ज्ञानले, उसको विद्वताले अनि धनीको धनले अनि त्यस्तै गरिकन यो विभिन्न वैज्ञानिकहरूको उनीहरूको ज्ञान अनि नयाँ नयाँ आविष्कारले संसारका कुनै पनि शक्ति र व्यक्तिले यी कुराहरूमाथि विजय पाउन सक्दैन। प्रभु येशूलाई आफ्नो मुक्तिदाता र प्रभु भनेकाहरूले मात्रै मृत्यु र नरकमाथि विजय पाउँछन्, किनभने उनीहरूले विश्वास गरेर प्रभुलाई ग्रहण गर्दाखेरि पाप क्षमा पाउँछन्। हो, यसको घोषणा हो, यो जित हो, हो कि होइन?
यो जित हो, त्यसकारण यसको घोषणा गर्नुपर्छ। अनि दोस्रो कुरा के माथि जित हासिल गर्नुभयो प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानले? के माथि? के माथि रे? शैतानमाथि। शैतान भनेको अदृश्य शक्ति हो, अनि त्यसको शक्ति हुन्छ, त्यसको सेना हुन्छ, त्यसले षड्यन्त्र गरिराखेको हुन्छ हामीलाई जसरी भए पनि नरकमा लैजानको निम्ति, हामीलाई कुबुद्धि राखिदिनुको निम्ति, हाम्रो जीवन चरित्र, भविष्य, शरीर, स्वास्थ्य, परिवार भ्रष्ट नष्ट चकनाचुर पार्नको निम्ति उसले विभिन्न किसिमका कुराहरू तपाईँको मस्तिष्कमा, मनमा हालिदिन्छ। अनि येशू प्रभुलाई विश्वास गर्नेहरूले उनीहरूको हृदय जीवनमा पवित्र आत्माले, उहाँको वचनले काम गर्नुहुन्छ र यस प्रकारको शैतानको शक्ति, सेना र षड्यन्त्रमाथि येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नेहरूले मात्रै जित्न सक्छन्। आमेन। अनि यो सानो कुरा होइन। अनि तेस्रो कुरा, प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमाथि विश्वास गर्नेहरूले के माथि पनि विजय पाउन सक्छन्? संसारमाथि। संसारमा तपाईँलाई थाहा छ, हाम्रो आँखाले देख्ने नदेख्ने अनेक किसिमका शक्तिहरू बनाइराखेका छन्, क्रियाशील छन्, काम गरिराखेको छ। अनेक किसिमका शक्तिहरू छन्, धेरै खालका शक्तिहरू छन्। विद्वानले पनि बुझ्न नसकेको शक्तिहरूले मानिसको मस्तिष्क र मनलाई भ्रष्ट पारिराखेको छ। त्यसकारण येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेर आफ्नो जीवन उहाँको हातमा सुम्पिसकेकाहरू सबै चाहिँ संसारका यस्ता खालका दृश्य अदृश्य सम्पूर्ण खालका जालसाजी, संसारका छलकपटहरू, गलत कुराहरू, भ्रष्ट कुराहरूबाट प्रभु येशू ख्रीष्टले विजयी तुल्याउनुहुन्छ। त्यसकारण यसरी प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेकाहरू सबैले पापमाथि, अनि दोस्रो कुरा के माथि रे? शैतानमाथि, तेस्रो कुरा संसारमाथि विजय अरूले पाउँदैन। येशू ख्रीष्ट प्रभुलाई आफ्नो एकमात्र प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेकाहरूले मात्र यी कुराहरूमाथि विजय पाउँछन्। त्यसकारण यो कुराको अनुभव तपाईँले गर्नुभएको छैन भने तपाईँले कहिले पनि प्रचार गर्न सक्नुहुन्न, अरूलाई बताउन, बुझाउन, सुनाउन सक्नुहुन्न। त्यसकारण आफैले अनुभव गर्नु पर्यो। त्यसकारणले म अत्यन्तै जोरदारका साथ यो कुराहरू परमेश्वरको वचनबाट तपाईँलाई बताउँदैछु, बुझाउँदैछु। त्यसकारणले क्रिस्चियनहरू, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू यो संसारका अरू मानिसहरू जस्तै मान्छेहरू बिल्कुलै होइनन्। अरू सबै मानिसहरू यी तिनै कुराको पैताला मुनि छन्, यी तिनै कुराको अधीनमा छन्। संसारका सबै मान्छेहरू जतिले येशू ख्रीष्ट प्रभुलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेका छैनन्, यी तिनवटा कुराको पैताला मुनि छन्, उनीहरूको अधीनमा छन्, उनीहरूको अधिकारमा छन्, उनीहरूको गोरु जस्तो भएर बसेका छन्, उनीहरूको गधा जस्तो भएर बसेका छन्, अनि उनीहरूको नियन्त्रण र निर्देशनमा बसेका छन्। तर तपाईँहरू सबै जो जतिले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर भित्र हृदयले, मस्तिष्कले र ज्ञानले मात्र होइन, हृदयले ग्रहण गर्नुभएको छ भने तपाईँहरू सबैले तिनवटा कुरामाथि जित हासिल गरिसक्नु भएको छ, विजयी भइसक्नु भएको छ। त्यस कारणले तपाईँलाई पनि परमेश्वरले यही आज्ञा दिनुभएको छ, अब हामीले यो सत्यताको प्रचार गर्न पर्छ। अनि यो जिम्मा चाहिँ परमेश्वरले हामी एक एक हरेकलाई र मण्डलीलाई संयुक्त रूपमा दिनुभएको छ। त्यसकारण तपाईँ अब चुप लागेर बस्न हुँदैन, अब मण्डली चुप लागेर बस्न हुँदैन। यो हतार भइसक्यो, यो ढिला भइसक्यो। किनभने नाशको शक्तिले धेरै सक्रिय भएर, क्रियाशील भएर एकदम जोडतोडका साथ संसारमा काम गरिराखेको छ। म तपाईँलाई हजारौँ हजार उदाहरणहरू अहिले प्रस्तुत गर्न सक्छु कि मृत्युको शक्तिले, पापको शक्तिले, शैतानको शक्तिले, संसारको शक्तिले मान्छेलाई विभिन्नतिरबाट कसरी गाँजिसकेको छ, कसरी गाँजिसकेको छ। सिंहले, बाघले, चितुवाले आफ्नो शिकारलाई कसरी गाँज्छ, संसारका मान्छेहरूलाई पनि येशू ख्रीष्टमा आउन नदिनका निम्ति त्यसरी नै गाँजिसकेको अवस्थामा हामी चुप लागि बस्यौँ भने हामी पनि परमेश्वरप्रति जवाबदेह हुनुपर्ने भएको हुनाले अब हामी चुप लागेर बस्दैनौँ। अब मण्डली र तपाईँ चुप लागेर बस्नु हुँदैन, किनभने यो तपाईँलाई र मलाई परमेश्वरले जिम्मा दिनुभएको हो। अब यो कसरी, अब यसलाई हामीले कसरी अगाडि बढाउने? यो सुसमाचार प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको घोषणा अब सुनाउने, बुझाउने, बताउने र प्रचार गर्ने मात्रै नभनौँ। हामी के भन्छौँ रे? येशू ख्रीष्ट प्रभुको सुसमाचार अरूलाई सुनाउनु भनेको पापमाथि, शैतानमाथि र संसारमाथिको विजयको के गर्नु हो रे? घोषणा गर्ने हो। त्यसकारण डरले, लाजले, लुकेर, चुप लाएर सुन्ला भन्ने हिसाबले त्यसरी होइन। कसरी गर्ने र घोषणा भनेको चर्को स्वरमा सबले थाहा पाउने गरेर स्पष्टसँग आफूले राम्ररी जानेर अनि राम्ररी बताउने र बुझाउने काम हामीबाट हुनपर्छ अब। अनि त्यसपछि तपाईँले बल्ल आशिष, तपाईँले पनि परमेश्वर मसँग हुनुहुन्छ, मत्ती 28:20 हामीले पढ्यौँ। अनि तपाईँले पनि त्यो विजयको अनुभव स्पष्ट रूपमा भित्र हृदयदेखि, यहाँ मात्रै होइन, बाइबलमा लेखिएको छ, त्यसकारण यहाँ मात्रै होइन, यहाँबाट अनुभव गर्न सक्नुहुन्छ। त्यसकारण अब म तपाईँलाई दुईवटा उदाहरण बताउँछु, दुईवटा उदाहरण, दुई खण्डबाट दुईवटा उदाहरण बताउँछु। अनि त्यो दुईवटा उदाहरणले के स्पष्ट पार्छ भनेदेखि हामीले कसरी अब प्रभु येशू ख्रीष्टले क्रुसको मृत्यु र त्यसपछि उहाँको पुनरुत्थानद्वारा जे जस्ता कुराहरूमाथि विजय पाउनु भएको थियो, त्यो घोषणा चाहिँ कसरी गर्नुपर्छ, हामीसँग कस्तो हृदय हुनुपर्छ, हाम्रो आचार विचार व्यवहार कस्तो हुनुपर्छ भन्ने कुराको सन्दर्भमा दुईवटा परमेश्वरको वचनको खण्डबाट म तपाईँलाई अब बताउँछु। तपाईँहरू सबैले राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। दोस्रो सामुएलको 18 अध्यायको 19 देखि यहाँ केही खण्ड हामीहरू पढ्नेछौँ। कसरी सुनाउने त, कसरी सुनाउने? यो पहिलो उदाहरण चाहिँ यो पढौँ, दोस्रो सामुएलको 18 अध्यायको 19 देखि 31 सम्म। अनि त्यहाँ केही कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। अनि यो खण्डबाट हामी अहिले के कुरा हेर्दैछौँ भने नि, तपाईँले मैले प्रभु येशू ख्रीष्टले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा कसरी विजय हासिल गर्नुभयो, त्यो विजयलाई हामीले कसरी अरूलाई घोषणा गर्नुपर्छ अरू समक्ष, लुकेर होइन, लाजले होइन, डरले होइन, म क्रिस्चियन भनेर अरूले चिन्लान् भन्ने किसिमले लुकाएर राख्ने होइन, तर घोषणा गर्ने हो। अब कसरी घोषणा गर्ने? यो खण्डलाई हामीहरू पढ्दै जाउँ। तपाईँ यो मान्छेलाई देख्नु भएको छ? यो मान्छे को हो? म यसको बारेमा अलिकति बताएर अनि त्यसपछि ऊ के गर्दैछ, ऊ यो पोजिसनमा, यो अवस्थामा किन छ भनेर म केही कुरा तपाईँलाई बताउँछु। अनि त्यसपछि यो केवल चित्र मात्र होइन, यसको पछाडि ठुलो इतिहास छ, यो मान्छे पछाडि ठुलो कुरो छ, ध्यान दिएर सुन्नुहोस्। अनि अहिले हामी जुन खण्ड पढ्न लागिराखेका छौँ नि, त्यो खण्डमा यही मान्छेको बारेमा लेखिएको छ। अनि अब यो खण्डलाई पहिला पढौँ अनि त्यसपछि हामी फेरि फर्केर यहाँनिर आउँला। ल, अब यो दोस्रो शमूएलको 19 अध्याय, 18 अध्यायको 19 देखि 31 सम्म यहाँ सरासरी हामी अहिले म तपाईँको लागि पढेर सुनाउँछु। अनि त्यसपछि यहाँ भएको कुराहरू चाहिँ सरासरी हामीहरू हेर्दै जान्छौँ। राम्रोसँग तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला है त। दोस्रो शमूएलको 18 अध्यायको 19 देखि 31 सम्म, अलिकति लामो छ तर म पढ्छु, ध्यान दिएर सुन्नुहोस्। अहिले त्यता नहेर्नुहोस्, सुन्नुहोस्, अनि त्यहाँको कुरा बुझ्नुहुन्छ। अहिले नै नसुनिकन त्यहाँ मात्र हेर्नु भने पछिको कुरा बुझ्नुहुन्न। यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्। सादोकका छोरा अहिमासले भने, परमप्रभुले राजालाई आफ्ना शत्रुहरूको हातबाट छुटाउनु भयो भन्ने समाचार राजालाई दिन भने मलाई दगुरी दगुरी जान अनुमति दिनुहोस्। कसरी? दगुरी दगुरीकन जान अनुमति दिनुहोस्। तर योआबले जवाब दिए, आजको दिन तिमीले समाचार लाने होइन, अर्को दिन तिमीले समाचार लगे हुन्छ, तर आज होइन, किनभने राजाको छोरो आज मरेको छ। किनभने यो दाउदको बारेमा हो, उसको छोरा अब्सालोम मरेको थियो यो लडाइँमा, यो लडाइँको सन्दर्भमा छ कुरो। अब अगाडि 20 देखि पढ्दै जाउँ, के अरे 21 देखि। तब योआबले एउटा कुशीलाई, त्यो अघि नै दौडिराखेको मान्छे, यो कुशी, कुशी भनेको उपियाँ भने होइन, मान्छेको थर हो, जात हो, समूह, नेवार बाहुन छेत्री भने जस्तै यो कुशी भनेको कुश भन्ने ठाउँको मान्छे हो। भक्तपुरकोलाई भक्तपुरे, ठिमीलाई ठिमीले भने जस्तै कुश भन्ने ठाउँको मान्छेलाई कुशी भने, कुरा बुझ्नुभयो? ल, तब योआबले एउटा कुशीलाई भने, तैँले देखेको कुरा गएर राजालाई सुनाइदे। लडाइँको कप्तानले भन्दैछ, लडाइँको मैदानको कप्तानले एउटा सिपाहीलाई भन्दैछ, त्यो सिपाही चाहिँ कुश देशको मान्छे थियो। तब त्यस कुशीले निहुरेर योआबलाई दण्डवत गर्यो र दगुरेर गयो। सादोकका छोरा अहिमासले फेरि योआबलाई बिन्ती गरे। तिनले भने, जे भए तापनि मलाई कुशीको पछि पछि दगुरेर जान दिनुहोस्। योआबले सोधे, ए मेरो छोरा, तिमी किन जाने? तिम्रो समाचारको निम्ति तिमीले केही इनाम पाउने छैनौ। अहिमासले भने, जेसुकै होस् म कुदेर जान्छु। के भन्दैछ अरे अहिमासले?
जेसुकै होस् कसरी जान्छु रे? म कुदेर जान्छु। योआबले भने त्यसो भए जाऊ। तब अहिमास यर्दनको मैदानको बाटो भएर कुदेर त्यस कुशीलाई उछिने। त्यसबेला दाउद बाहिरी र भित्री मूल ढोकाहरूका बीचमा बसिरहेका थिए। अनि जब पहरादारले पर्खालको मूल ढोकाको छानुमा गएर हेर्न लाग्यो, तब त्यसले एउटा मानिसलाई एक्लै दगुर्दै आइरहेको देख्यो। त्यस पहरादारले कराएर राजालाई यो कुरा बताइदियो। राजाले भने त्यो एक्लै छ भने त्यसले केही राम्रो समाचार ल्याएको होला। त्यो मानिस झन् नजिक आइपुग्यो। तब त्यस पहरादारले अर्को एउटा मानिसलाई पनि कुद्दै आइरहेको देख्यो। त्यसले तल बसेको ढोकेलाई भन्यो, हेर हेर त, अर्को एउटा मानिस पनि एक्लै कुद्दै आउँदैछ। राजाले भने त्यसले पनि राम्रो समाचार ल्याउँदै होला। त्यस पहरादारले भन्यो, त्यो अघिल्लोको दौड त सादोकको छोरा अहिमासको जस्तै छ। राजाले भने तिनी एक असल मानिस हुन् र शुभ समाचार लिएर आउँदैछन्। तब अहिमासले कराएर राजालाई भने सब ठिक छ। राजाको सामुन्ने घोप्टो परेर तिनले भने, परमप्रभु हजुरका परमेश्वरको प्रशंसा होस्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के जवान अब्सालोम कुशलै छ? अहिमासले जवाब दिए, हजुरका दास योआबले म तपाईँको दासलाई पठाउनु भएको हो। मैले त ठुलो खैला बैला भएको देखेँ, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनलाई एकातिर उभिन आज्ञा गरे। तिनी एकातिर गएर उभिए। तब त्यस कुशीले आएर भन्यो, हजुर समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैबाट परमप्रभुले आज तपाईँलाई उद्धार गर्नुभएको छ। दुईजना मान्छे हाना थाप गरेर कुद्दैछन्। कहाँबाट कहाँबाट कुद्दैछन्? कहाँबाट कहाँ कुद्दैछन्? लडाइँको मैदानबाट राजदरबारतिर कुद्दैछ। सुन्नुहोस् है, अहिले भर्खरै पढेको खण्डमा भएको कुरा यही हो। लडाइँको मैदानबाट कतातिर कुद्दैछ? राजदरबार, दाउदको दरबारतिर कुदेर जाँदैछ। अनि उनीहरू दुईजना हाना थाप गरेर ऊ अघि कि ऊ अघि कि ऊ अघि हो होइन हो, मलाई जान दिनुहोस् भन्छ अहिमासले। अनि त्यसपछि भन्छ म जान्छु भन्छ कुशीले। अनि एउटालाई यो लडाइँको मैदानको कप्तानले तिमी नजाऊ, यो कुनै राजाको छोरा आज मरेको छ, राजा दुखित भएर बसेको हुन सक्छ, आफ्नो छोरा मर्दाखेरि दुःख लाग्छ, त्यसकारण तिमी नजाऊ। म होइन, जेसुकै होस्, हो कि होइन? सुन्नुभयो? अनि दुवैजनाको एउटै समाचार छ, ध्यान दिएर राम्रोसँग सुन्नुहोस्। दुवैजनाको एउटै समाचार छ। त्यो समाचार के हो रे? त्यो समाचार के हो? जितको समाचार। हामीले जित्यौँ। अनि त्यो खबर राजा कहाँ पुर्याउनुको निम्ति कुद्दैछन्। अनि त्यो समाचार एउटै थियो एकातिर भने त्यो समाचार राजालाई भन्ने तरिका पनि दुवैजनाको एउटै थियो। याद छ तपाईँलाई? पढ्दाखेरि ध्यान दिनुभयो कि भएन? यो राजाले, यो दुईजना कुदेको मान्छेले राजालाई सुनाएको समाचार पनि एउटै हो, त्यो जितको समाचार। अनि त्यो राजाले त्यो समाचार भन्ने शैली पनि एउटै थियो। तपाईँले याद गर्नुभयो कि भएन? त्यो शैली चाहिँ के हो भने उनीहरूले सुरुमै राजालाई हामीले जित्यौँ भनेर भनेनन्, त्यसरी कुरा सुरु गरेनन्। तपाईँ फेरि भरे गएर घरमा पढ्नुहोस्, उनीहरूले कसरी त्यो राजालाई कसरी त्यो जितको समाचार सुरु गरे? परमप्रभु परमेश्वरको महिमा होस्, हो कि होइन? दुवैजना यसरी सुरु गरेको हो कि होइन? परमप्रभु परमेश्वरको महिमा होस्। अनि त्यसपछि दोस्रोमा मात्रै उनीहरूले के भने, तपाईँको सेनाले लडाइँको मैदानमा लडाइँ जितिसक्यो, त्यो खबर दिनलाई, त्यो जितको खबर दिनलाई हामी कसरी आइराखेको रे? हामी कसरी आइराखेको? यो मान्छेको जुत्ता हेर्नुहोस्, कपडा हेर्नुहोस्, टाउकोमा हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, यो मान्छे को हो? जुत्ता छैन, कुद्दा कुद्दा बाटोतिर फुस्क्यो किन? यो अचेलको जस्तो हामीले अहिले लाउने जस्तो जुत्ता हुँदैन उति बेलाको। त्यहाँ तल पैताला मुनिको सोल मात्रै हुन्छ, अनि त्यसपछि डोरोले माथि घुँडासम्म त्यो बेर्दै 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 कसेर ल्याउने, डोरोले कसेर छालाको उसले कस्ने त्यस्तो खालको जुत्ता हुन्थ्यो। त्यस कारणले यो मान्छेलाई अब सुन्नुहोस्, यो मान्छेलाई अरूले भन्नुभन्दा पनि पहिले मै गएर राजालाई यो जितको खबर सुनाउनु पर्छ भन्ने मनमा लिएर गयो, हो कि होइन? अरूले भन्नुभन्दा पनि पहिला मै पुगेर भन्नुपर्छ, त्यस कारणले कुदेको हो। त्यस कारणले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर आउने पाउने उद्धार, मुक्ति, पाप क्षमा, अनन्त जीवनको सुसमाचार तपाईँले यही मनसायले यही तरिकाले मान्छेहरूलाई सुनाउन पर्यो। अनि यो चाहिँ परमेश्वरको महिमाको निम्ति हो, यो परमेश्वरको महिमाको निम्ति हो। त्यसकारण पहिला परमेश्वरको कुरा गर्ने हो, त्यसपछि विश्वास गरेपछि आउने र पाउने जित अनि विजयको कुरा गर्ने हो। त्यसकारण 19 पदमा के लेखेको छ अरे? दगुरी जान अनुमति माग्दैछ। त्यसकारण यसको अर्थ के हो? अब तपाईले परमेश्वरसँग प्रार्थना गर्न थाल्नुहोस् आजदेखि। यदि तपाई इमान्दार र सच्चा हृदयले परमेश्वरलाई प्रेम गर्ने मानिस विश्वासी हुनुहुन्छ भने र तपाईले यो परमेश्वरको वचन जो हाम्रो मण्डलीको निम्ति, तपाईको निम्ति भनेर परमेश्वरले ल्याइराख्नु भएको छ, त्यो हाम्रो निम्ति हो, त्यो मेरो निम्ति हो भनेर पवित्र आत्माले आफ्नो हृदयमा काम गर्न दिनुभएर बुझ्नु भएको छ भने अब तपाईले प्रार्थना गर्नु पर्यो, परमेश्वरसँग अनुग्रह, कृपा, शक्ति, सामर्थ्य, बुद्धि, ज्ञान र प्रकाश माग्नु पर्यो। प्रभु अब म गएर सुनाउँछु, अब म गएर सुनाउँछु, अब म यो जित, यो विश्वासद्वारा पाउने आउने जितको म घोषणा गर्दै अगाडि बढ्छु भनेर परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। अनुमति माग्ने भनेको योआबसँग लडाइँको मैदानको कप्तान थियो योआब, उसँग अनुमति मागेको थियो। त्यसकारण तपाईँ हामीले परमप्रभु परमेश्वरसँग तपाईँले यो येशू प्रभुको मृत्यु र पुनरुत्थानमा विश्वास गर्नेहरूले पाउने उद्धार, मुक्ति, पाप क्षमा र जय, मृत्यु माथिको विजय, शैतान र संसार माथिको विजयको घोषणा गर्न अब आलटाल गर्नु हुँदैन। अब अल्छी मानेर बसेर हुँदैन। यो मान्छे दौड्यो, यो मान्छे दौड्यो। अनि तपाईँलाई थाहा छ, दौडिँदाखेरि न त भोक प्यासको चिन्ता हुन्छ, न त घरको चिन्ता हुन्छ, हो कि होइन? हो, दौडिँदाखेरि। किनभने मान्छे बिना कारण दौडिन्न, एउटा उद्देश्य, एउटा कारणको लागि दौडेको हुन्छ। त्यसकारण तपाईँ अनि मलाई पनि व्यक्तिगत रूपमा र मण्डलीलाई पनि परमेश्वरले प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको घोषणा गर्नको निम्ति यो जिम्मा दिनुभएको हुनाले अब तपाईँ यसरी नै दौडिनु पर्यो। अनि फेरि 21 पदमा पनि दगुरेर गयो। 22 पदमा जे भए तापनि कुशीको पछि दगुरेर जान दिनुहोस् है। यो चाहिँ यो जवान दिनुहोस् होइन, जान दिनुहोस्। अनि यो चाहिँ अहिमासले भनेको, यहाँ दुईजना मान्छे छ, अहिमास र कुशी, होइन? त्यस कारण उनीहरूले एक कसले चाहिँ पहिला पुगेर भन्ने प्रतिस्पर्धा, कम्पिटिसन। त्यस कारणले प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमाथि विश्वास गरेर आउने पाउने क्षमा, छुटकारा, चैन चङ्गाई र छुटकाराको घोषणा चाहिँ अब तपाईँले क्लासको साथीहरूलाई, सँगै काम गर्ने मजदुरहरूलाई, गाउँ टोल समाज छिमेकलाई, अब यो पहिलो उदाहरण मात्रै हामी हेर्दैछौँ, दोस्रो उदाहरणबाट अझ बढी तपाईँलाई स्पष्ट हुन्छ, किनभने मैले तपाईँहरू हरेकको निम्ति धेरै प्रार्थना गरेर यो परमेश्वरको वचन प्रस्तुत गरेका हुँ। मैले धेरै प्रार्थना गरेको छु। तपाईँहरूको हृदयभित्रसम्म यो परमेश्वरले पवित्र आत्माले यो वचन पुर्याइदिउन् र तपाईँहरूले सुन्नुभएको परमेश्वरको वचन बमोजिम तपाईँलाई परमेश्वरले आशिषित बनाएर धेरै आत्मा बचाउन सक्नेहरू बनाउन् भनेर मैले हजुरहरू सबैको निम्ति प्रार्थना गरेको छु। त्यस कारणले जेसुकै होस्, यो जेसुकै होस् भन्ने कुरा पछाडि के हुन्छ? मलाई अरू कुराको चिन्ता छैन भने हो कि होइन? अरू कुरा जेसुकै होस्, मेरो दिमागमा मनमा एउटै कुरा छ, त्यो के हो अरे? राजा कहाँ गएर सबभन्दा पहिले के कुरा बताउने? हामीले जित्यौँ भनेर बताउने, खबर दिने हो। त्यति बेला फोन, इमेल, मेसेन्जर, भाइबर के पनि थिएन, हो होइन? रेडियो, टिभी के पनि थिएन। यस्तै हो यो समाचार सुनाउने तरिका। त्यस कारणले गर्दा मलाई जेसुकै होस्, मेरो घर परिवारलाई जेसुकै होस्, फेरि यसको अर्थ मतलब त्यो होइन कि तपाईँले पनि सुसमाचार परमेश्वरको सेवा गर्ने क्रममा परिवारलाई लथालिङ्ग छोड्नुहोस्, पसल, व्यापार, व्यवसाय, जागिर भत्ता भुङ्ग होस्, त्यो भने होइन। सबै कुराको व्यवस्था मिलाउनुपर्छ, तर उच्च प्राथमिकता येशू प्रभुको मृत्यु र पुनरुत्थानको घोषणा, प्रचार, अरूलाई सुनाउने, बताउने, बुझाउनेलाई प्राथमिकता दिनुपर्छ। जेसुकै होस् म के गरेर जानेछु रे? कुदेर जानेछु। 23 पदमा अहिमास कुदेर के गरे रे? कुशीलाई उछिने। अब यहाँ कति बेर अघि र पछि को को दौड्या हो, अब यहाँ समयको उल्लेख छैन। जे होस्, कुशी पहिला, कुशीलाई अयुबले जाऊ, अयुबले के रे, योआबले जाऊ भन्यो, अनि अहिमासलाई रोकेको थियो। पछि अहिमासले जिद्दी गर्यो, त्यस बेला जाऊ भन्यो। अब कति घन्टा या कति मिनट या कति दिन थाहा छैन, हो कि होइन? तैपनि उसले के गरेर गयो रे? अरूभन्दा कति हो पहिला दौडेको मान्छेलाई उसले के गर्यो? उछिनेर गयो। आमा दिदीबहिनीहरू, जवान छोराछोरी भाइ बहिनीहरू, तपाईँहरूले पनि यही प्रकारले यही हृदय लिएर परमेश्वरको सेवा गर्नुहोस्। अनि प्रभु येशू ख्रीष्टले मत्ती 28:20 के भन्नुभयो? म तिमीहरूसँग छु भन्ने कुराको अनुभव तपाईँले त्यति बेला गर्नुहुन्छ जति बेला परमेश्वरको सेवा यो हृदय लिएर गर्नुहुन्छ। 25 पदमा त्यो एक्लै कुदेको छ भने केही राम्रो समाचार ल्याएको होला भनेर देख्ने मान्छेको प्रतिक्रिया यो चाहिँ। कुरा बुझ्नुभयो? त्यो कुदेको देख्ने, कुदेको तरिका देखिरहेको थिएँ नि दरबारको कौशीबाट, महलबाट, होइन? अनि देख्दाखेरि यो मान्छे कुदेको हेर्दाखेरि चाहिँ अवश्य पनि यसले राम्रै असलै कुराको समाचार ल्याएको हुनुपर्छ। अनि यहाँनिर तपाईँले सुनिहाल्नुभयो, अघि नै मैले पढेर सुनाएँ, दुई ठाउँमा शुभ समाचार, असल समाचार भन्ने लेखा छ। त्यस कारणले गर्दाखेरि 26मा अर्को एउटा मान्छे पनि, त्यो चाहिँ कुशी हो। पहिला 25 पदमा देखेको चाहिँ अहिमास हो, किनभने ऊ पछि कुदेको थियो तर कुशीलाई उछिनेको थियो, हो कि होइन? हो। त्यस कारण पहिला कसलाई देख्यो? अघि दौडिने पछि, अनि पछि दौडिने अघि दरबारमा पुग्यो। अनि त्यसले पनि कस्तो समाचार ल्याएको हुन सक्छ अरे? राम्रो समाचार ल्याएको होला भन्ने दरबारको मान्छेको भनाइ। अब यो अन्तमा निचोडमा 28 पदमा के लेखा छ? 28 पदमा हामीहरू हेरौँ। तब अहिमासले कराएर राजालाई भने, कराएर। अघि नै सुसमाचार भनेको के भन्यौँ हामीले? के भन्यौँ? सुसमाचार भनेको के गर्नु रे? के गर्नु रे? घोषणा गर्नु। त्यस कारणले यहाँनिर त्यो लडाइँको मैदानबाट कुदेको मान्छेले कसरी भन्यो? दरबारमा पुगेर कराएर भन्यो। अब तपाईँ एकछिन विचार गर्नुहोस्, तपाईँ एकछिन विचार गर्नुहोस्, ऊ लडाइँको मैदानमा कैयौँ दिन लडाइँ लडेको मान्छे सिपाही हो यो, अनि कैयौँ घन्टा हुन सक्छ या दिनभरि कुदेको हुन सक्छ। यो दुईटा कुरालाई मनमा लिनुहोस्। अनि लास्टमा पुग्दाखेरि झन् के भनेर कसरी उसले आफ्नो समाचार प्रस्तुत गर्छ अरे? कराएर। कैयौँ दिन लडाइँको मैदानमा बसेको मान्छे, उति बेलाको लडाइँको अवस्था अहिलेको जस्तो होइन, अनि कैयौँ घन्टा कुदेको तैपनि ऊ के कसरी राजाले सुसमाचार सुनाउँछ अरे? हामीले जित्यौँ भनेर भन्नलाई कसरी भन्छ अरे? कराएर भन्छ। उसले आफ्नो थकाइलाई वास्ता गरेन, आफ्नो प्यासलाई उसले वास्ता गरेन, भोकलाई उसले वास्ता गरेन, उसको जितमाथि र त्यो जितको समाचार राजालाई भन्ने कुरामाथि उसको ठुलो हृदय थियो। त्यसकारण अरू कुनै पनि कुराको वास्ता भएन। कुरा बुझ्नुभयो? यो हृदय लिएर अब तपाईँ अनि मैले पनि प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको सुसमाचार सुनाउन पर्छ। अनि यसको लागि तपाईँ अनि मलाई परमेश्वरले चुन्नु भएको हो। तपाईँ अनि मलाई यस कारणले परमेश्वरले चुन्नु भएको हो। अब दोस्रो उदाहरण, यो पहिलो दोस्रो सामुएलबाट, अब चाहिँ उत्पत्तिको 19 अध्यायबाट दोस्रो उदाहरण हेरेर हामी प्रार्थना गरेर सक्नेछौँ। त्यस कारणले तपाईँहरू सबैले उत्पत्तिको 19 अध्यायलाई पल्टाएर त्यहाँ औँला राखिराख्नुहोस्, हात राखिराख्नुहोस्। हामी यता र उता गरे पनि त्यहाँ फर्की फर्की त्यतै आउँछौँ है त। यो उत्पत्तिको 19 अध्यायलाई हामीहरूले पढ्नेछौँ। दोस्रो, अब यो उत्पत्तिको 19 अध्याय चाहिँ यहाँ पनि छ। अब यो उत्पत्तिको 19 अध्याय पढ्नुभन्दा पहिले यो चित्रको बारेमा म तपाईँलाई केही कुरा बताउँछु। हुन त यो चित्रको बारेमा यो मैले कथा सुनाउन लागेको होइन, भएको घटना सुनाउन लाग्दैछु। हामीले हतार हतारले अब चुप नलागिकन, अल्छी नमानिकन प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको सुसमाचार तपाईँले आफ्नो घर परिवारबाट सुनाउन सुरु गर्नुपर्छ। दोस्रो कुरा यही हो, प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमा विश्वास गर्ने सुसमाचार चाहिँ तपाईँले आफ्नो घर परिवारमा विश्वास नगर्न बाँकी अहिले जो जति छन् अझै पनि तपाईँका आफन्तहरू, हातानाताहरू, नजिकका मान्छेहरू आफ्नो घरभित्रै पनि कति विश्वास गर्न बाँकी, उद्धार पाउन बाँकी छन् भने अब उहाँहरूलाई सोच्नुहोस्, उहाँहरूको बारेमा सुन्नुहोस्। यो यताको मान्छे 60 वर्षको मान्छे हो, गेरी ब्राउनी भन्ने मान्छे हो यो कुरा बुझ्नुभयो। अनि यो घटना चाहिँ यो गेरी ब्राउनी भन्ने 60 वर्षको मान्छे हो, यो अपाङ्ग छ, व्हिलचेयरमा छ। अनि तपाईँले देख्नु भएको छ त्यो त्यहाँ कालो दुईटा छ नि, त्यो बाँधेर राखेको हो त्यो उसलाई, ऊ खस्छ भनेर।
कुरा बुझ्नुभयो? व्हिल चेयरमा पनि उसलाई बाँधेर राखेको थियो, खस्छ, आफ्नो हात गोडामाथि पनि आफ्नो कन्ट्रोल छैन, आफूले बुढाउन सक्दैन, त्यस कारणले ऊ खस्छ भनेर उसलाई यहाँ यसरी बाँधेर पनि राखेको छ। यो गेरी ब्राउनी भन्ने मान्छे हो। अनि यो चाहिँ 2074 साउन 17 गते भएको घटनाको बारेमा म तपाईँलाई बताउँदैछु। 2074 साउन 17 गते घटेको घटनाको बारेमा म बताउँदैछु। अनि यो चाहिँ अमेरिकाको न्यु ओर्लिन्स भन्ने ठाउँमा घटेको घटना हो। यो मान्छे व्हिल चेयरमा छ अनि यो मान्छेको व्हिल चेयर चाहिँ इलेक्ट्रिक व्हिल चेयर हो। इलेक्ट्रिक व्हिल चेयर भनेको अन्यथा नबुझ्नुहोस् फेरि, यो तताएर ल्याउने होला अथवा सजाय दिने होला भनेर त्यस्तो खालको होइन। स्विच दबाएपछि गुड्ने भनेको यो है त, है त्यहाँ अन अफ गर्ने स्विच अनि स्पिड कन्ट्रोल गर्ने, कतिको स्पिडमा कुद्ने त्यो सबै हुन्छ त्यसमा। अनि त्यस्तो खालको व्हिल चेयर हो यो। यो हामीले यताउता जहिले पनि देख्ने खालको व्हिल चेयर होइन। अनि त्यो व्हिल चेयरमा छ यो मान्छे। तपाईँलाई थाहा छ, त्यो मान्छे घरभित्र थियो, घरमा आगो लाग्यो। अब के हुन्छ कल्पना गर्नुहोस्। त्यो मान्छे घरभित्र थियो अनि उसको घरमा आगो लाग्यो। कुरा बुझ्नुभयो? कहाँ भएको घटना, कहिले भएको घटना रे? 2074 साउन 17 गते अमेरिकाको न्यु ओर्लिन्स भन्ने ठाउँमा 60 वर्षको गेरी ब्राउनी भन्ने मान्छे, ऊ अपाङ्ग छ, शारीरिक रूपमा अशक्त छ, ऊ आफ्नै निम्ति पनि आफैले के पनि गर्न सक्ने अवस्थामा छैन, असहाय, टोटल्ली कम्प्लिटली हेल्पलेस अवस्थामा छ, व्हिल चेयरमा छ, ऊ भित्र छ। अनि त्यो घरमा आगो लाग्यो। कसरी आगो लाग्यो? बिजुली सर्ट भएर आगो लाग्यो। अनि त्यतातिरको घर यताको जस्तो प्राय जस्तो सानसानो यो पारिवारिक घर चाहिँ सिमेन्टेड कङ्क्रिट ब्लकको हुँदैन, प्राय जस्तो काठको र फाइबरको हुन्छ, अनि त्यो प्लाई जस्तो बेग्लै खालको सामानको हुन्छ। अब त्यो मान्छे बाँच्यो होला कि बाँचेन होला? बाँचेन, बाँचेन। त्यो बाँच्न सक्ने अवस्थै छैन। छ व्हिल चेयर छ, बाँधेर राखेको छ, खस्छ भनेर। उसको परिवार कति रोयो रोयो, धेरै रोयो उसको परिवार। उसको लागि धेरै खर्च गर्थे उनीहरूको परिवारले। तपाईँको आफन्त र घरभित्रका परिवारहरू, तपाईँका दाजुहरू, बुवाहरू, आमा, श्रीमती, छोराछोरी, बुहारीहरू, नाति नातिनाहरू, जतिले अझ पनि जतिलाई तपाईँले सुसमाचार सुनाउनु भएको छैन, सुसमाचार सुनेर प्रभुलाई ग्रहण अझ पनि नगरेका मान्छेहरू सबै यो गेरी ब्राउनकै अवस्थामा छन्। राम्रोसँग विचार गरेर बुझ्नुहोस्, हो कि होइन? यो मान्छेको अवस्थामा छ। तपाईँले आफ्नो परिवारमा सुसमाचार अझ पनि सुनाउनु भएको छैन र प्रभुमा ल्याउनु भएको छैन भने तपाईँको परिवारका सबै मान्छे, प्रभुलाई ग्रहण नगरेका सबै मान्छे यो मान्छेको हालतमा छ। कसैले पनि कसैको आफ्नै उद्धारको निम्ति केही पनि गर्न सक्दैन। त्यसकारण प्रभु येशू ख्रीष्ट सबैको पाप एक्लैले सधैँका लागि बोकेर क्रुसमा बलिदान हुनुभयो। त्यसकारण उहाँलाई विश्वास गर्नेहरूले मात्रै यो पापको आगो, नरकको आगोबाट उद्धार, मुक्ति, छुटकारा पाउने हुनाले तपाईँले यो सुसमाचार अझ पनि सुनाउनु भएन भने, अझ पनि आफ्नो परिवार र आफन्तहरूलाई तपाईँले सुनाउनु भएन भने अब तपाईँलाई के भन्ने कसो भन्ने आफै विचार गर्नुहोस्। तपाईँको परिवारका मान्छेहरू प्रभुको वचन सुनाउनु भएको छैन भने त्यो गेरी ब्राउनको अवस्थामा छन्। पापले बाँधिएको छ, शैतानले अन्धा तुल्याइदिएको छ। पहिलो कोरिन्थी पढ्नुहोस्। संसारको देवले के गरिरहेछ रे? आँखा अन्धा तुल्याइदिएको छ। अब पापले गर्दाखेरि उनीहरू आफ्नो उद्धारको निम्ति आफैले केही पनि गर्न नसक्ने किसिमले संसारका कुराहरूले, पापको कुराले, शैतानको कुराले उनीहरूलाई बाँधेर राखेको छ। यो कुरा बुझेको छैन, तपाईँ गएर बुझाइदिनु पर्यो। यही हो सुसमाचार, यही हो सुसमाचार। अब आज हामी यस एकछिनपछि प्रार्थना गर्नेछौँ र प्रार्थना गर्दाखेरि मेरो अनुरोध हुनेछ। हुन त मैले अनुरोध गरेर आवश्यक हुँदैन, अब तपाईँ आफैले बुझेर प्रार्थना गर्ने हो। तपाईँको आफ्नै परिवारभित्रको रगतको नाताहरू सबैलाई सम्झिनुहोस्।
अझ पनि जतिले उद्धार पाउन बाँकी छ, तपाईले सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भएको छैन भने सबै यो गेरी ब्राउनको हालतमा छन्, कोही पनि उम्किन सक्दैन। नरकको आगोबाट कोही पनि उम्किन सक्दैन, सक्दै सक्दैन। यसरी नै बाँधेर राखेको छ, हलचल गर्न सक्दैन। आफ्नो उद्धारको निम्ति, आफूलाई बचाउनुको निम्ति केही पनि गर्न नसक्ने अवस्थामा तपाईँको परिवारका मान्छेहरू छन्, जतिलाई तपाईँले अझ पनि सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भएको छैन। त्यस कारणले अब लोतको बारेमा हामीहरू केही कुरा हेर्नेछौँ। यो उत्पत्ति 19 अध्यायको 12 देखि 17 सम्म लोतले कसरी आफ्नो परिवारलाई बचायो, लोतले के गरेर आफ्नो परिवारलाई बचायो। सदोम र गमोरामा आगो लाग्न लाग्यो, सदोम र गमोरामा आगो लाग्न लाग्यो। अनि त्यहाँ के के हुन्छ पढौँ, म पढिदिन्छु, तपाईँहरू सुन्नुहोस्। यो लामो छ, तपाईँहरूलाई थकाउने काम म गर्दिनँ, तर गम्भीरतापूर्वक आज तपाईँलाई परमेश्वरले जे भन्दै हुनुहुन्छ, प्रभु म मेरो हृदयभित्रसम्म राखेर त्यही अनुसार जिउँछु भनेर प्रतिज्ञा साथ प्रार्थना गर्नुहोस्। अनि तपाईँसँग जीवित परमेश्वर हुनुहुन्छ भन्ने यो सत्यतालाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। लोतले के गर्यो सुन्नुहोस्। ती दुई मानिसहरूले, ती दुई भनेको चाहिँ यहाँ नाम लेखेको छैन, ती दुई मानिस भनेका छन्। ती दुई चाहिँ परमेश्वरले सदोम र गमोरा नष्ट हुनु अघि, त्यो सदोम र गमोरामा आगोले नष्ट गर्नु अघि लोतलाई बाहिर निस्केर आऊ भन्नको लागि परमेश्वरले खटाएर पठाउनु भएका स्वर्गदूतहरू हुन्। अनि लोत चाहिँ परमेश्वरलाई चिनेको, परमेश्वरलाई विश्वास गरेको, परमेश्वरको हातमा आफ्नो जीवन सुम्पिएको मान्छे थियो। अब दुईजना स्वर्गदूत आएर उसलाई, स्वर्गदूत आएर चाहिँ अब यो सदोम र गमोरा आगो खसेर नष्ट हुन लागेको छ, हामी नष्ट गर्दैछौँ, तर तिमीलाई चाहिँ निकालेर बचाउनु, त्यो आगो पठाउनु अघि तिमीलाई निकाल्नको लागि हामी आएका हौँ भनेर यी दुई मान्छेले भन्छ। अनि त्यसपछि लोतले के गर्छ अब हामी पढौँ। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? मैले अहिले भर्खर के भने, तपाईँले आफ्नो परिवारलाई सम्झिनुहोस्, आफन्तहरूलाई सम्झिनुहोस्। तपाईँको एकदम नजिकको छोरा छोरी, श्रीमान श्रीमती, बुहारी आदिलाई सम्झिनुहोस्। तपाईँहरू कतिको श्रीमती विश्वासी हुनुहुन्न अहिले भने उहाँहरूलाई सम्झेर रोई रोई प्रार्थना गर्नुहोस्। तपाईँहरू कतिको श्रीमान विश्वासी प्रभुलाई पाउनु भएको छैन, उद्धार मुक्ति पाउनु भएको छैन, उहाँहरूलाई सम्झेर अहिले रुनुहोस्, प्रार्थना गर्नुहोस्। अनि तपाईँहरू कतिको छोरा र बुहारी, छोरी र ज्वाइँले प्रभुलाई पाउनु भएको छैन भने उहाँहरूलाई सम्झेर रोई रोई प्रार्थना गर्नुहोस्। यहाँ सुन्नुहोस्, किन हामीलाई आज यो गर्न आवश्यक छ। ज्वाइँ कि छोरा छोरीहरू, ज्वाइँ कि छोरा छोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि, तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट के गर, निस्केर जाऊ। यस ठाउँबाट निस्केर जाऊ। यो भनाइमा अर्थ छ, यस ठाउँबाट निस्केर जाऊ। हामी अगाडि बढ्दै जान्छौँ पहिला, किनभने किन निस्केर जाऊ भने ती दुईजनाले, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यस सहरलाई नाश गर्न हामीलाई परमेश्वरले पठाउनु भएको छ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू, विवाह नगरे कसरी ज्वाइँ भयो? मगनी भइसक्यो, यहाँ माग्ने भनेको छ नि होइन, त्यसकारण ज्वाइँ भइसक्यो, विवाह भइसकेका छैन, यो भन्ने अर्थ लाग्न सक्छ यहाँ। यसकारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, यहाँ ती दुईजनाले भनेको छैन तिमीहरू ज्वाइँहरू कहाँ गएर भन भनेको छैन, तर लोत आफैले यो कुरा बुझेर गएर भन्न गयो। के भन्यो? उठ यस सहरबाट, भन्नुहोस् त, यस सहरबाट गइहाल। अलमल गर्ने कुरा छैन, सोच्ने विचार गर्ने, भोलिको लागि के गर्ने, पर्सिको लागि के गर्ने, पछिको लागि के गर्ने, जागिर के गर्ने, ब्याङ्क खाता के गर्ने, लाल पूजा के गर्ने, चेकबुक के गर्ने, हो होइन, के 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 गर्ने, के के त्यो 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 के के पनि छैन। के रे गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले के गरे?
ठट्टा गरे जस्तो लाग्यो। तपाईँले सुसमाचार सुनाउँदा प्रभुलाई नचिनेका चिन्न बाँकी मान्छे यस्तै गर्छन्, हो कि होइन? किन त्यो उनीहरूको कामै हो। अब पहिला यो खोल्नु पर्यो अनि यहाँ खुल्छ, हो कि होइन? हो, त्यस कारणले उनीहरूले ठट्टा गर्छन्, तर तपाईँ र म चुप लाग्ने बेला छैन। उज्यालो हुन लाग्दा ती दूतहरूले लोटलाई यसो भनेर आतुरी लाए, गइहाल। अनि आतुरी लाए, यो भाषाबाट तपाईँ बुझ्नुहोस् है, यो कति जरुरी छ, कति इमर्जेन्सी कुरा रहेछ भनेर तपाईँले बुझ्नुहोस्। आतुरी लाए, उठ, तिमी पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर फेरि के भनेको छ, गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे, फेरि आलटाल गर्ने को हो यहाँ? लोत नै हो। त्यो आलटाल किन गरेको? त्यो ज्वाइँ चाहिँले टेरेन, मानेन, जिस्केको जस्तो लाग्यो उसलाई त। अनि उसको लोतको मनै मानेन। कुरा बुझ्नु हो? त्यो भनेको यो। तब ती मानिसहरूले तिनकी पत्नीका, सुन्नुहोस् है, यहाँ राम्रोसँग सुन्नुहोस्, तिनकी पत्नीका ससुराली खलक पनि भने यो हो कि होइन? हो। र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए। त्यसको पनि अर्थ छ, सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई के गर, भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। अब यहाँबाट दुई चारवटा कुरा हामी हेर्छौँ। तपाईँले पनि प्रार्थना गर्नुहोस्। अब लोतको हृदय तपाईँलाई प्रभुले दिउन्, मेरो प्रार्थना यो हजुरहरू सबैको लागि। लोतले कसलाई तानेर लग्यो अरे? आफ्नै श्रीमतीलाई, छोरीलाई र छोरी विवाह गर्न मगनी भइसकेका ज्वाइँहरूलाई र ससुराली खलकलाई तानेर लग्यो। किन तानेको? किनभने त्यो उसले जसलाई तानेर लग्यो लाँदैछ उनीहरूलाई बिचरा थाहै छैन त्यहाँ के हुँदैछ। लोतलाई मात्र थाहा छ, किनभने दूतले लोतलाई मात्र भनेको छ। त्यसकारण तपाईँलाई मात्र थाहा छ येशू प्रभुलाई विश्वास मान्छेले किन गर्नुपर्ने, तपाईँको आफन्तहरूले किन गर्नुपर्ने, तपाईँलाई थाहा छ, उनीहरूलाई थाहा छैन। त्यसकारण यो पापले, पापको आगोले यो संसार, उनीहरूको भविष्य सधैँ सधैँका लागि नष्ट हुँदैछ। त्यसकारण तपाईँले के गर्नु पर्यो? किन लोतलाई आफन्तहरू सबैलाई सहरबाट निकाल्न भनिएको? किन? हामी तपाईँलाई थाहा भयो त्यो सहरमा के हुँदैछ? आगो लाग्दैछ, भस्म हुँदैछ, खरानी हुँदैछ त्यो सहर। अब तपाईँलाई एउटा कुरा भनौँ, यो सबै घटना किन हुँदैछ त्यो सदोम र गमोरामा भने, त्यहाँनिर दुईजना दूतहरू लोतको घरमा बास बस्न आएका थिए। 18 अध्याय तपाईँ पढ्नुहोस्, हामी यो 19 पढ्दैछौँ। 18 अध्याय तपाईँ पढ्नुहोस्, 19 पनि, 19 को पनि यो 11 सम्म पढ्नुहोस्। दुईजना मान्छे बास बस्न आउँछन्, केटा मान्छेहरू। अनि त्यो सदोम गमोराका मान्छेहरू आएर उज्यालै हुन नपाउँदाखेरि ढोका ढकढकाएर, ढोका खोल, ढोका खोल, तेरो घरमा पाहुनाहरू दुईजना छन्, बाहिर निकाल, हामी तिनीहरूसँग सुत्छौँ भनेर भन्छ। कस्तो अधर्म! अपराधको पनि एउटा सिमाना हुनुपर्छ नि, हो कि होइन? यहाँ त अपराधको सिमाना पनि छैन अब यो ठाउँमा। अनि ती मान्छेहरू फेरि केटी मान्छे होइन, केटा मान्छेहरू। केटा मान्छेहरूलाई पनि निकाल, हामी तिनीहरूसँग सुतेर रमाइलो गर्छौँ भन्छ। अनि लोतले के भन्छ? होइन हजुरहरू, मेरा पाहुनाहरूमाथि यस्तो अपराधको काम नगर्नुहोस्, मेरो कोहीसँग पनि विवाह नभएको छोरीहरू म बरु म तपाईँहरूलाई दिन्छु, उनीहरूसँगै रमाइलो गर्नु भन्दा पनि ती मान्छेले मानेनन्, उनीहरूले ढोका फोर्न लाए। हो, अनि यो कुरा परमेश्वरलाई थाहा भयो। त्यस कारणले गर्दा त्यो सदोम गमोरालाई नष्ट गर्न लाग्नुभयो परमेश्वरले। अब यो कुरा लोतलाई मात्र थाहा छ, त्यो टोल छिमेकलाई, उसका आफन्तलाई थाहा छैन। त्यसकारण येशू ख्रीष्टमा विश्वास गरेर आउने पाउने उद्धार, मुक्ति, पाप क्षमा, विजयको कुरा तपाईँलाई मात्र थाहा छ। त्यसकारण तपाईँ चुप लागेर नबस्नुहोस्, किनभने यो संसारका मान्छेहरू पापको आगोमा नष्ट भइसके। अब बचाउने, उद्धार गर्ने, सुनाउने, घोषणा गर्ने काम तपाईँको हो। 12 र 13 पदमा यहाँ हामीले त्यो देख्न सक्छौँ। लोतले के गरेर हुनेवाला ज्वाइँहरूले कस्तो प्रतिक्रिया जनाए रे? लोतले के गरेर, जाऊ निस्किहालौँ, यो नष्ट हुन लाग्यो। तर लोतको ज्वाइँहरूले के भने अरे? के गरे?
हाम्रो हुनेवाला ससुरा त कस्तो जिस्किने मान्छे रहेछ भनेर पो ठाने उनले, होइन? त त्यस कारणले लोतले उनीहरूलाई के गरे? हात समातेर तानेर लगे। अनि दूतहरूले लोतलाई अत्याएका थिए, हो कि होइन? हो, आतुरी लगाए भनेर त्यहाँ लेखिएको छ। 15 पद पढ्दाखेरि तपाईँ जान्नुहुन्छ, गइहाल भन्ने कुरा छ। अब धेरै समय बाँकी छैन। यो भाषाको विश्लेषण गर्दाखेरि तपाईँ बुझ्नुहुन्छ त्यहाँ समय धेरै बाँकी छैन। अनि परमेश्वरलाई सच्चा प्रेम र भक्ति गर्नेहरूलाई उहाँले कसरी बचाउनुहुन्छ अरे? 16 पदमा कसरी बचाउनुहुन्छ? तब तिनले आलटाल गरिरहे, तब ती मानिसहरूले तिनकी स्वास्नीका र दुवै छोराछोरीहरूका हात समातेर सहर बाहिर ल्याए। यो कसले हात समातेको रे? कसले हात समातेको? ती दुईजना मान्छेहरूले, हो कि होइन? हो। जब तिनले आलटाल गरिरहे, ती मानिसहरूले भनेको ती दुईजना स्वर्गदूतहरूले भने हो। त्यस कारणले हेर्नुहोस्, अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरलाई आफ्नो जीवन सुम्पेकाहरूको जीवनमा दुर्घटना हुनेवाला छ भने सम्बन्धित मान्छेलाई थाहा नहुन सक्छ, परमेश्वरलाई थाहा छ। त्यस्तो अवस्थामा परमेश्वरले हात समातेर त्यसबाट जोगाउनुहुन्छ। आमेन। त्यसकारण तपाईँहरू सबै पनि त्यही प्रकारले इमान्दार साथ परमेश्वरमा बस्नुहोस्, रहिरहनुहोस्, जिइरहनुहोस्, यही प्रकारले सुसमाचार घोषणा गर्नुहोस्। तपाईँको जीवनमा भविष्यमा कुनै पनि खतरा, जोखिम, दुर्घटना नहुने, नरमाइलो दुःखद कुरा आउन लागेको छ भने परमेश्वरले नै हात समातेर तपाईँलाई त्यस्तो अवस्थाबाट बचाउनुहुन्छ। अनि अन्तमा ज्यान जोगाउन भाग भनेर किन भनेको? भाग भनेर किन भनेको? किनभने त्यो ठाउँ नाश हुँदैछ, त्यो ठाउँबाट भागेपछि बल्ल त्यो ठाउँ छोड्नुपर्छ भनेको, त्यो ठाउँ छोड्नुपर्छ भनेको। अब अन्तमा म तपाईँलाई एउटा चित्र, तस्बिर देखाउँदैछु, अनि यसको बारेमा पनि केही कुरा भनेर म हामीहरू प्रार्थनातिर लाग्छौँ। कसैलाई थाहा छ यो के हो? यो के हो? यो फागुन 28 गते 2074 सालको घटना हो। यो के हो? यो थाहा छ कसैलाई? त्यो त सबलाई थाहा छ होइन? वास्तवमा यो चाहिँ के हो? हाम्रो एयरपोर्टमा बङ्गलादेशबाट आएको युएस बाङ्ला भन्ने जहाज चाहिँ दुर्घटनाको तस्बिर हो यो, हो कि? अनि यो दुर्घटना कसरी भयो, दोष कसलाई जान्छ, अब हामीलाई त्यो त्यतातिर नजाउँ, त्यो पत्रकारहरूको लागि अनुसन्धानको विषय हो, यसकारण त्यतातिर नजाउँ। तर यो घटनाबाट आज तपाईँ अनि मैले सिक्नुपर्ने कुरा के छ भने यो प्लेनमा जम्मा जम्मी 71 जना मान्छेहरू लिएर ढाकाबाट उडेर काठमाडौँ आएको थियो, 71 जना लिएर। अनि त्यो 71 जना मध्ये 4 जना चाहिँ पाइलटहरू र अरू एयर होस्टेसहरू गरेर 4 जना थिए। यो ठुलो खालको प्लेन चाहिँ होइन, 74 जना थिए। अनि त्यसमा चाहिँ तपाईँलाई थाहा छ 22 जना नेपालीहरू थिए यो प्लेनमा, 22 जना नेपालीहरू थिए। अनि ती 22 जना मध्ये 11 जना चाहिँ बङ्गलादेशमा डाक्टर पढ्न गएर, डाक्टर कोही पढिसकेका, पास भएर अब काम गर्ने सपना, पैसा कमाउने, आमा बाउको इज्जत राख्ने सपना लिएर फर्केकाहरू थिए यो जहाजमा।